चाहिँ हाम्रो अब टिकट इन्ट्री भइरहेछ है, यही हो। अब हामी चाहिँ अगाडि जान्छौँ मजाले जङ्गलभित्र शीतल खाँदै है त साथीहरू।
हो, त्यो हजुर हिँड्ने आउनुहुन्छ। त्यही भएर त अझ दुई पालो
ल हाम्रो यहाँ सर पनि हुनुहुन्छ। हेलो सर, कहाँ जाँदैछौँ रे?
हेलो, हामी सौराहा जङ्गल सफारी।
जङ्गल सफारी। ल ल है त, हाम्रो यहाँको एकजना गाइड पनि हुनुहुन्छ।
लगभग यो 1 देखि 1.5 घन्टाको सफारी हुन्छ। नर्मली देखिने भनेको गैँडा, जरायो, चितल, मयुरहरू, बँदेलहरू, बनकुखुरा देखिन्छ।
गाइड
र फ्री वाइल्ड लाइफ हो, ग्यारेन्टी केही पनि छैन। Not like a zoo, guarantee केही पनि छैन है।
निस्के देखिने, ननिस्के देखिने।
वाइल्ड लाइफ हो, भन्न सकिँदैन। फ्री वाइल्ड लाइफ हो, कुनै बाँधेर राखेको छैन, कुनै चिडियाखाना होइन है। त्यो चाहिँ आफूले बुझ्नुपर्छ। हामी एउटा खुल्ला वनमा चाहिँ खुल्ला जनावर हेर्न जाँदैछौँ। कहिले धेरै पनि देख्न सक्छ, कहिले थोरै पनि देख्न सक्छ, भन्न सकिँदैन है।
कहिले कति कति।
नभएको यहाँ छ हामीसँग बाघ छ, भालु छ, चितुवा छ, गैँडा।
वन भाले है, वन कुखुरा ऊ यहाँनिर ऊ देख्नु भयो नि,
त्यो सबै नेसनल पार्कभित्र नेसनल पार्कभित्र चाहिँ सबै अहिले बन्द अवस्थामा छन्।
अँ देख्नु भयो नि।
अब तपाईँहरू एकछिन झरेर यसो फोटोसोटो खिच्नलाई हेर्न सक्नु, घर भिजिटहरू गर्न सक्नुहुन्छ 5-10 मिनट, त्यसपछि फेरि अनि जाने।
ल
जाउँ सर।
चाहिँ हामी हिस्टोरिक प्लेस गैँडा वाइल्ड लाइफ क्याम्पमा छौँ है त। अब यहाँ चाहिँ म महेन्द्रको फुफूको
कसको होटल अरे सर? महेन्द्रको फुपूको होटल अरे यो।
अँ ल है गाइस, यस्तो छ सिचुएसन। राज परिवारले पहिला त मस्त गरे भने मस्त
राज परिवार भन्दा नि अहिले भिआइपी गेस्टहरू, अहिले पैसा तिरेर आउने गेस्टहरू आउने हो क्या।
तर यो अहिले बन्द अवस्थामा छैन दाइ।
मोज गरे हुन् मोज। यो बन्द अवस्थामै छन्। ल
बन्द अवस्थामा छ। एकछिन हजुरहरू यहाँ फोटो खिच्दै गर्ने, म ऊ त्यो खोलाको छेउ पर आउँछु है।
किन केही छ कि भनेर
त्यहाँ कहिले काहीँ गैँडा हुन्छ कि त्यो साइडमा।
हो।
म चाहिँ गएर आउँछु, तपाईँहरू फोटो खिच्दै गर्ने है।
ल
यो चाहिँ कति वर्ष अगाडिदेखि बन्द छ दाइ?
18 वर्ष भयो बन्द भएको।
ल
18 वर्षदेखि बन्द छ है।
ल ल देख्नुभयो नि यहाँ। अब हेरौँ भित्र यहाँ मजाले क्याम्प फायर हान्ने। अहिले त भूत बङ्गला जस्तो देखाएको यार, हट। ल ए पुरै चिम्नी टाइपको मजाले छुट्टै छ, छुट्टै राज परिवारको पहिलाको।
यो त पहिले सर धेरै अगाडि बनाएको रहेछ है।
अँ ल हाम्रो फुलको नाम के भन्नु त?
खै के न
रुखमा खोपिरह नि हो।
घाम हुन्छ।
ए जाऊ जाऊ है, कस्तो मजाले रुख पिक गर्ने रहेछ यसले।
एक्लै रहेछ।
रुखहरू चाहिँ नाङ्गा नाङ्गा।
हुआ लेकिन वो होता कि नहीं वो तो पता नहीं ना।
ल त ल
ओहो, अँ, पछाडि पो देखियो।
ल देख्नुभयो नि होइन?
अँ, देखियो।
ल हेर्नु, त्यो साना फुच्चीहरूलाई नहेरे हुन्थ्यो है तपाईँहरूले, त्यही भएर।
दिँदा के
हेर्नु है वन कुखुरा यी मजाले ल हेरे।
भागिहाल्यो नि
हो डिभोर्स कस्तो राम्रो हुन्छ क्या यस्तो।
वन कुखुरा बल्ल तल्ल।
गैँडा सरै देखिरह। ए ए एउटा मात्र गैँडा।
म बाहिर
ल
बोलाउनु आउँछ कि?
उसले निकाल्न खोजिरहेको क्या। गाइस हाम्रो चाहिँ अब सकियो है त जङ्गल सफारी। लगभग 1.5 घन्टा 2 घन्टा गरियो। वन कुखुरा एउटा गैँडा पनि देखियो समग्रमा। त्यसपछि गएर चितल त भन्नै पर्दैन, धेरै नै देखियो। अनि त्यस्तै हो, वन कुखुराहरू नजिकैबाट देखियो, चितल। अनि लास्टमा आएर चाहिँ एउटा गैँडा पनि देखाइयो है। अनि जङ्गलको हरियाली रमाइलो है त, रमाइलो पुरा, मान्छे पनि धेरै देखियो। रोडहरू चाहिँ अस्ति नै कच्ची थियो, अहिले चाहिँ बनाइसकेको रहेछ, पिच रहेछ होइन। अब चाहिँ धुलो रहित भएछ है यहाँ, राम्रो लाग्यो यो चाहिँ। त्यतिखेर चाहिँ ग्राभेल मात्र हालिरहेको थियो एक वर्ष अगाडि। होटलै होटल एरिया छ। अब हामी चाहिँ ठ्याक्कै सौरा चोकमा पुग्दैछौँ। अब डढेलो लगाइरहेको रहेछ, वरिपरि चाहिँ मजाको लाइटहरू नै राखेको रहेछ है। बेलुका चाहिँ झिलिमिली होला। सडक पनि त्यस्तै राम्रो छ, सफा छ, देख्न सकिन्छ। सामुदायिक सेक केन्द्र। अब चाहिँ ठ्याक्क हामी सुन्ना चोक निस्क्यौँ। अब यतापट्टि आर्मी क्याम्प छ होइन। ल अब यहाँ बस्ने, फोटोसोटो खिच्ने, त्यसपछि निस्किने हो। है त अब हामी निस्किन्छौँ, यहाँ फोटोहरू खिच्छौँ, एउटा दुइटा भिडियो खिच्छौँ।
आठ सौरा।
चौरा।
ल नसकिनेवाला छ है त।
ठ्याक्कै 4:30 बजे ल्यायो क्या।
ठ्याक्कै आइपुग्यो ल। ल यो चाहिँ हाम्रो सफारी एरिया। ल बुकिङ पनि आइपुग्यो है। साथीहरू यो चाहिँ राप्तीको किनार है, राप्ती नदी। ऊ त्यहाँ साइडतिर चाहिँ गोही लडिरहेको पनि देख्न सकिन्छ, ऊ त्यो पाखातिर, ऊ यहाँतिर छ। अब यो चाहिँ ठ्याक्क सौरा चोक भइहाल्यो होइन, यो जुन देखिरहेछौँ हामीले सौरा चोक है त, यस्तै छ। ल हामी चाहिँ यहाँ घुमिरहेछौँ। हामी चाहिँ यो सौराको है चितवन नेसनल पार्क नेपालमा छौँ है।
यता चाहिँ क्लियर आउने रहेछ हेर्नु।
त्यही त। अब यो चाहिँ यहाँको अब फोटोसोटो खिच्ने एरिया भइहाल्यो होइन। अब यहाँ हात्ती सात्ती छ डाङडुङ लाएर, यो पनि देखाइदिएँ मैले है। अब यहाँ साँपले बेरिरहेको होला, बवाल छ होइन। यतापट्टि टाइगर एरिया छ, यही हो, रमाइलो छ होइन, दामी छ। हेर्दै जाऊँ यतापट्टि पनि क्यामराम्यानहरू पनि छँदैछन् यहाँ मजाको। तर पानी र हावाहुरी चाहिँ दह्रो चल्नेवाला छ। मौसम एकदम खतरा भएको छ है त गाइज चितवनमा चाहिँ। ओ my God, बबालै खतरा भएको मौसम त। ल यो एरिया छ, झिलिमिली हुन थाल्यो, अब चाहिँ हिँड्नुपर्छ, अब बसिराख्न हुँदैन। नेपालको झन्डा फरफर फरफर आयो। ल सर अब जाउँ हामी कतै केही खाउँ है।
दुईजनाको फोटो खिचाउँ न।
ओ my God, के हो यस्तो हावाहुरीले त लान्छ क्या हो। जङ्गलबाट ट्रेकिङ गएको हो, ट्रेकिङ जाने टोली है त हाम्रो यो चाहिँ।
ए
हजुर जङ्गल यस्तो छ ल, हावाहुरीले गर्नु गरे हुलो उडाछ, बुनु नुनु नुनु लाएर हरिबिजोग बना हरिबिजोग। अब असिना पानी आउँछ अब 100%। यो चाहिँ तिनाउ नदीमा है, ए सरी तिनाउ रे हाम्रो रापती, रापती नदीमा हावाहुरीले गर्नु गरे।
रापती नदीमा है हामी छौँ।
हावाहुरी त बवाल छ त। हैट कसरी आउँछन् यार ती मान्छेहरू। आम्मामा हैट सही देखिरहेको त ल। बिचरा त्यहाँ मान्छेहरू हेर।
सडङ सडङ भयो कि खोलेन कि थाहा छैन।
हावाहुरीले चाहिँ विध्वंसै मचाउने भयो। अब सौरा चोकबाट है त हामी चाहिँ सौराको यो रापती रिभरको ठ्याक्क उबाट छौँ। अब यहाँ पारिपट्टि मान्छे फसिरह फेरि हो, हेर मान्छेहरू। अब यो जङ्गल ट्रेक गएको फस्यो के गर्ने त अब, यस्तो छ हालतै।
बोटै उडाउला जस्तो भइरहेछ।
कहाँ त्यो बोटमा लान सक्दै सक्दैन नि यार तिनीहरूले। त्यहाँ हेर त यस्तो डेन्जर भइरहेको कि ल, गाह्रो छ गाह्रो छ, यस्तो वेभ आइरहेछ ल पानीको। आम्मामामा।
बोटै उडाइदिन्छ, मान्छे चढाउने बोटै उडाइदिन्छ होला।
अब हुरीले यहाँ मान्छे भागा भागा छ।
हावाहुरीले डुङ्गा उडाउला जस्तो भएछ।
ल के हो यस्तो यार, भागा भाग त।
मान्छे भागा भाग्नु।
होइन गाइस, यो चाहिँ पुरै भागम भाग गर्नुपर्ने सिचुएसन छ यार पुरै। अब के गर्ने यो, अब त्यहाँ डुङ्गा पनि तार्न सक्दैन, यस्तो छाल आइरह होइन।
उता उता हेर्नु, एक लोट मान्छे उताबाट कुदेर आइरहेको थियो, तिनीहरूले बुझेको छैन किन फर्केको भनेर, तिनीहरू सँगसँगै फर्केको। यहाँ हेर्नु, यहाँ बहादुरहरू यहाँनिर आइसके है, आइसके। यिनीहरूलाई एकै बोतल
अब यिनीहरू जस्तो
ल यिनीहरू
कुर्किने भयो अब नाउमा,
यता यता यता
नाउमा कुर्किने भयो। ल
दम देखाइरहेछ यिनीहरूले।
तिनजना आइरहेको, पहिरो त छैन नि त यो।
च्यालेन्ज गोइङ अन। ल होइन फेरि यहाँतिर
गाडी। हजुर, यो ब्यागमा कफी पनि ल्याउँदैन, किन ल्याउँदैन? गएर लिएर आउनु। त्यहाँ पर खाली छ कफी सप त्यहाँ खाली भाँडा किन बनाइ छ यहाँ भयो होइन। अनि आयो त, अनि आउने आँट गरेर आउनेहरू त आयो त।
कहाँ माथि पुऱ्याउला जस्तो छ अनि।
कति त रहेनछ हेर्नु त लु, त्यही यत्रो सानो लौरो त तलसम्म गएको छैन।
त्यही त समस्या छ क्या।
ऊ त्यहाँ थियो होइन, गयो। त्यसलाई जा भनिदिएँ कि मैले। यसपालि धेरै कुरा देख्यौँ कि क्या हो जस्तो लाग्यो मलाई।
गयो जीवन खेर कता वहाँ निस्किनु पर्ने मान्छे यहाँ निस्किरह यार।
अब कहाँ निक्लिने?
अब यहीँतिर हाम्पाल्छ यिनीहरू बगरमा।
अब त यिनीहरू उहाँ जाने भयो, उहाँ पर।
ओ मा यस्तो वेब आइरह ल। ल
अब उहाँ हेर्नु न, नाउ यहाँ आइसक्यो।
यो होटलबाट हेर्दैछौँ हामी चाहिँ है। ल यताबाट हेर्दैछौँ हामी चाहिँ।
हामी यता छौँ है।
यस्तो छ सिचुएसन हेर्नु। फाइनल्ली अब बिजोग पानी पऱ्यो है त। अब बाइकमा कसरी जाने हो थाहा होइन, नारायण निस्किनै पर्छ। बवाल ठुलो पानी पऱ्यो है त। ल होइन त सर,
पानी परिरहेछ नि, अब के गर्नु?
होइन त सौरा किन सुरुमा हावाहुरी चल्यो, त्यसपछि पानी पर्यो, पानी पर्दा पर्दै घाम लाग्यो सौरामा। ल हेर्नु फेरि यार बवाल त यो पो मजा छ त यार सौरामा। के हो यस्तो? आज चैतको 2 गते भयो होइन, यस्तो पो छ त मजा रमाइलो त यार, बवाल हुनेवाला छ ल मौसम चाहिँ। के हो यस्तो अचम्मै छ त। हेलो सर, घाम लाग्यो, घाम लाग्यो। लगाइ अब हामी चाहिँ फर्किने है। अब सौराबाट ताता बाई बाई भन्दै कस्तो लाग्यो हेरेर साथ सपोर्ट गरिदिनु होला, साथै लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै ओके बाई बाई भन्छु है त।